नमस्ते साथीहरू, सुपर खुदी हाइड्रो पावरको आइपिओले अहिले मार्केटमा निकै उत्साह पैदा गरेको छ। तर के यो वास्तवमै नाफाको अवसर हो कि कुनै ट्र्याप? आज म तपाईलाई तथ्यमा आधारित विश्लेषण दिनेछु। कम्पनीको परिचय। सुपर खुदी हाइड्रो पावर लिमिटेड नेपालको लमजुङ जिल्लामा अवस्थित एउटा जलविद्युत कम्पनी हो। यो प्रोजेक्ट खुदी खोलामा आधारित छ, जसको क्षमता करिब 4 मेगावाट रहेको छ। यो सानो हाइड्रो प्रोजेक्ट भए तापनि दीर्घकालीन रूपमा स्थिर आम्दानीको सम्भावना बोकेको कम्पनी मानिन्छ। प्रोजेक्ट र आम्दानीको आधार। यो प्रोजेक्ट रन अफ रिभर प्रकृतिको हो। यसले उत्पादन गरेको बिजुली नेपाल विद्युत प्राधिकरणलाई निश्चित पिपिए दरमा बिक्री गर्छ। सुक्खा र वर्षायामको फरक दरले गर्दा यसको आम्दानी स्थिर रहन्छ। ठूला हाइड्रोको तुलनामा यसको ग्रोथ लिमिटेड भए पनि आम्दानीमा स्थिरता देखिन्छ। वित्तीय अवस्था। कम्पनीको वित्तीय अवस्था हेर्दा आइपिओ पछि यसको चुक्ता पुँजी बढ्नेछ। प्रति सेयर आम्दानी अर्थात् इपिएस अहिले सामान्य रेन्जमा छ र खुद नाफामा सकारात्मक सुधार देखिएको छ। धेरैजसो हाइड्रो कम्पनीमा जस्तै यहाँ पनि ऋणको भार सुरुवाती वर्षमा केही बढी छ, तर लामो समयमा क्यास फ्लो स्थिर हुने अपेक्षा गर्न सकिन्छ। सेक्टर तुलना। नेपालमा साना हाइड्रो कम्पनीहरू सूचीकरण भएको सुरुका केही दिन अप्पर सर्किट लाग्ने ट्रेन्ड छ, तर लामो समयमा भने यस्ता कम्पनीहरू प्राय साइडवेज वा सुस्त गतिमा अघि बढ्छन्। यदि तपाईँ छोटो समयको लिस्टिङ गेन खोज्दै हुनुहुन्छ भने यसमा राम्रो अवसर हुन सक्छ। सम्भावित ओपनिङ रेन्ज। हाइड्रोपावर आइपिओको पछिल्लो प्याटर्न हेर्दा यसको ओपनिङ रेन्ज प्रति सेयर 100देखि 300को बीचमा हुन सक्छ। यदि माग उच्च रह्यो भने 2-3 दिन सर्किट लेभलमा कारोबार हुन सक्छ। यद्यपि बजारको समग्र अवस्था कस्तो रहन्छ, त्यसले पनि यसको मूल्य तय गर्नेछ। जोखिमका कुराहरू। लगानी गर्नु अघि केही जोखिमहरू पनि बुझ्न जरुरी छ, जस्तै खोलामा पानीको बहाव घटबढ हुने जोखिम, सरकारी नीतिमा हुने परिवर्तन र बजारको उतार चढाव। त्यसैले हचुवाको भरमा भन्दा पनि यी कुराहरू बुझेर मात्र लगानी गर्नुहोस्। निष्कर्ष। समग्रमा भन्नुपर्दा सर्ट टर्म लिस्टिङ गेनका लागि यो एउटा राम्रो अवसर हुन सक्छ, तर लामो समय होल्ड गर्नका लागि कम्पनीको आगामी वित्तीय रिपोर्टहरू हेर्नु बुद्धिमानी हुनेछ। तपाईँ चाहिँ सर्ट टर्म ट्रेडर हो कि लङ टर्म इन्भेस्टर? तल कमेन्टमा लेख्नुहोला। दैनिक नेप्से अपडेट, आइपिओ विश्लेषण र सही डाटाका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो सेयर पनि गरिदिनुहोला। धन्यवाद।